तिजै गयौँ भनेर सबै भन्छन् मानिस। हामी चेली अब किनी सोध्छ मैचा गाम, हामी चेली अब किनी सोध्छ मैचा गाम। बाबा आमा भए त हामीलाई पनि हुन्थ्यो, बाबा आमा छैनन् रहन्छन् बरिलै बाबा।
हेलो नमस्ते सबैजनालाई, welcome to my mini vlog. सबैजना एकदमै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ मेरो बिहानीको सुरुवात चाहिँ अब हामी चाहिँ हिँड्न लागेको के पोखरा हिँड्न लागेको। मम्मी चाहिँ दुध बेच्नुहुन्छ नि त, हाम्रो त दुध बेचिन्छ क्या है, दुध बेचिन्छ गाईहरू। अनि मम्मी पछाडि आउँदै हुनुहुन्छ अनि म चाहिँ यहाँ झोला लिँदै हो। गरुङ्गो छ क्या, गरुङ्गो नै गरुङ्गो छ, केही सामानहरू पनि छ अनि मेरो पनि काम छ, त्यही भएर म हिँडेको टुइटी लाएर कुर्ता लाएर। म यसरी कुर्ता लाएर हिँड्दाखेरि मान्छेहरूले कस्तो त नयाँ बेहुली जस्तो देखिस् भन्छन् बा। मैले कुर्ता लाउन नि हुन्न क्या फेरि, कति गाह्रो छ मलाई। यही हो गाइज। अनि हाम्रो चाहिँ यहाँ 6 बजेको एउटा भुम्दीको बस छुटेपछि बसै पाउन गाह्रो हुन्छ कि 2 घन्टा जति, 8 बजेपछि चाहिँ जति नै बस पाइन्छ। अनि हामी चाहिँ एउटा गाउँकै अङ्कलको ट्याक्सी बसिराखेको रहेछ कि दोकान अगाडि। अनि हामी चाहिँ त्यो ट्याक्सीमा चढ्यौँ मम्मी र म, अनि चाहिँ एउटा आन्टी पनि हुनुहुन्थ्यो। अनि हामी चाहिँ ट्याक्सीमा गयौँ। अनि हामी चाहिँ मलाई चाहिँ के हुन्छ भने अगाडि बस्न मन लाग्छ जहिले नि, अगाडि बसेर अनि भिडियो गर्न मन लाग्छ। अगाडि पछाडि जता बसे पनि मैले भिडियो चाहिँ डेली गरिरहेको हुन्छु कि बसहरूमा चढ्दा, ट्याक्सीहरूमा चढ्दा। अनि हामी चाहिँ के गऱ्यौँ भने यो ट्याक्सी चाहिँ उता लेक साइड जाने भनेर हामीलाई चाहिँ मान्छेहरू हुनुहुन्थ्यो अरू पनि। अनि हामीलाई चाहिँ मुस्ताङ चोकसम्म झारिदिनु भयो कि मुस्ताङ चोक हामी मम्मी चाहिँ हर्क चोक पुग्न पर्ने थियो है, अनि म चाहिँ पृथ्वी चोक, अनि मुस्ताङ चोकबाट हामी चाहिँ हिँड्दै हिँड्दै आयौँ। अनि मम्मीले चाहिँ लिफ्ट मागिदिनु भयो एउटा दाइसँग, अनि त्यो दाइले चाहिँ मलाई वहीँ पुऱ्याइदिनु भएको चिप्ले ढुङ्गै। अनि म चाहिँ घर फर्किने बेलामा चाहिँ क्विक्स किनेँ एउटा खाली पेट भएर, अनि मासुहरू अनि कपडा सपडा पनि थियो मम्मीको लागि हिजो चाहिँ। अनि म चाहिँ जहिले पनि लास्टमा बस्नुपर्ने हुन्छ कि घर आउने बेलामा चाहिँ, जाने बेलामा चाहिँ जहाँ बसे नि हुन्छ, घर आउने बेला स्याङ्जा अलिङको मान्छेले चाहिँ टाढाको मान्छेलाई राख्ने भनेर नजिकको मान्छेलाई चाहिँ जहिले पनि लास्टमा राखिदिन्छ कि। अनि जस खाली नै थियो बस, तर पनि हामी लास्टमै बस्नुपर्छ। मेरो काम सुरु भयो गाइजहरू यी। अब के गर्ने, हामीलाई अब यो गाउँमा खेती किसानी गर्ने मान्छेहरूलाई तिज 10 दिन 5 दिन 6 दिन अगाडिदेखि लाउँदैन के। अनि भैँसीहरूलाई घाँस पुऱ्याएर गोडमेल गरेर, गोडमेल गर्न कति बितिरहेको हुन्छ नि, अनि सबै काम गरेर बल्ल गर्नुपर्ने हुन्छ नि त, तिज मनाउनु पर्ने हुन्छ, रमाइलो हो नि त तिज भनेको। अनि हामीलाई अब त्यस्तो अघि नैदेखि तिज चाहिँ आउँदैन। अनि डोरा त देखि गाइजहरू। अब म गोड्छु है, स्टार्ट गर्नु पऱ्यो, गोड्न पऱ्यो। अब चप्पल नलाइ आएको कोप्यो भाइ, खुट्टै कोप्यो सिरुले। सबैलाई तिजको धेरै धेरै शुभकामना। अनि हामीलाई चाहिँ अब त्यहाँ भोलि है दर खाने दिन, अब भोलि चाहिँ हामी पुरा घाँस काट्न पर्छ भोलि पनि। अनि आज चाहिँ अलिकति गोड्छौँ, अनि भोलि चाहिँ घाँस काट्ने। अनि त्यसपछि तिजको दिन नि उस्तै पऱ्यो, हामी बिहानै घाँस काटेर अनि त्यो गीत गाउने मात्र हो कि चौतारामा गएर गाउने अनि सबै सहभागी हुने हो। खास चाहिँ आजभोलि त मलाई तिजको मतलब पनि लाग्दैन, अनि त्यस्तै हो। अनि हामी चाहिँ बिहानै घाँस काटेर तिज मनाउने हो अहिले चाहिँ। ल गाइज अब हामी गोड्छौँ। आजको भ्लग यति नै। अब म धोती नि अस्ति देखिएँ क्या फेरि।
पोखराको बजारमा, पोखराको बजारमा खुसी बोली लगरा, पोखराको बजारमा सीता बोली लगरा। सुन्नुहोला दिदी बहिनी दुखी खबर, सुन्नुहोला दिदी बहिनी दुखी खबर, सुन्नुहोला दिदी बहिनी दुखी खबर। कराई उर्काई बनाएर ठुला बनायो, कराई उर्काई गरेर ठुला बनायो। लोटाएको गोबर नै फाल्न पर्ने, कसो भनेको गोबर नै फाल्न पर्ने। कान्छी छोरी आएकी उनीलाई सभामा निचाकारा बनाएर बस्ने घरमा, टाढा बनाएर बस्ने गरामा। सात भाइ छोरा भए पनि त्यही घरमा अटाउने, सात भाइ छोरा भए पनि आमा अटाउने, एउटी छोरी भए पनि डाँडै कटाउने, एउटी छोरी भए पनि डाँडै कटाउने, एउटी छोरी भए पनि डाँडै कटाउने। पनि गाउन नजाने आमालाई के पनि गाउन नजाने आमालाई, के भिडियो खिचेर हाल्छौ गरिरही, के भिडियो खिचेर हाल्छौ गरिरही। के पनि गाउन नजाने आमालाई, के भिडियो खिचेर हाल्छौ गरिरही। घाँस काट इटला र काङ्लाको कान्ति काटेको मेलो सकियो, काटेको मेलो सकियो।
हाम्रो बाबाले जहिले पनि घाँस काट्ने स्टाइलै यस्तो है गाइजहरू। बाबाले चाहिँ सधैँ ढिलो काट्नुहुन्छ अनि यता र उति यता र उति हो, एक मुठी काट्नुहुन्छ, यसो काट्नुहुन्छ, उता हेर्नुहुन्छ, यसो काट्नुहुन्छ, उता हेर्नुहुन्छ। काम भनेको घाँस ओसार्ने अनि डोकोमा झार ओसार्ने, घाँस ओसार्ने, घाँस काट्ने। अनि भाइ आएपछि चाहिँ भाइले पालो दियो घाँस काटे। डोको फेरि उस भयो के, डोको फेरि के भयो भने के भन्छ यसलाई, भाँच्छ भाँच्छ डोको। बाबा तल्लो गएर घाँस काट्नुभयो, मम्मी र दिदी माथि, अनि भाइले कालो काटिन्छ। अनि म भर्खर झार घाँस भैँसीलाई दिएर आएँ, कपडा उठाएर आएँ। अनि यता मम्मी दिदी भाइ चाहिँ गोड्दैछन्, अनि म पनि गोड्दैछु। अनि अब मैले मसिनो गर्छु अनि यसो हात हालेर अनि हात निकाल्ने रहेछ कि मुसो लाग्दैन भनेर धेरै झार नहुने बेलामा चाहिँ, अनि झार हुने बेला त अब झार भएको ठाउँमा त गर्नु पऱ्यो कि। अनि मैले चाहिँ मसिनो गर्थेँ के अरे, अनि दिदीले चाहिँ छिटो छिटो गर, छिटो छिटो गर, सक्ने हो आज सक्ने हो भन्दै गाली गर्दै। अनि गरेको काम फेरि मसिनो गर्न मन लाग्ने के हाम्रो त, अनि झ्याउ लाग्ने, अनि ढिलो हुन्छ नि त। अब खेताला खोजेकोले फेरि हाम्रो जतिको गर्दिनन् गर्न त होइन। अनि हामी एक दिन गर्नेले अब राम्रो बनाउँछु भनेर नि भएन। फेरि हाम्रो भाइले यति छिटो गोड्छ, यति छिटो गोड्छ, हामी दङ परेका के हिजो यस्तो गोड्छ हेर्नु गाइस। आमामा बाबा हो
अलि माथि माथि लैजाउ न, अलि माथि के। ए
मुसो लान्छ,
जस्तो भए पनि लान्छ अरूसित।
मुसो लान्छ कि मुसो लान्छ बाबु, त्यहीँ बसेर त्यता खाऊ, 2 मिनट
अनि भनेपछि त म दताटा हुन्छ।
अनि खाजा मेला गरेर खानु।
गर्छ।
ओ यहीँ त्यहाँ आएर ऊ त्यहाँ बसेर खाऊँ न आगे खेलाएर। को जान्छ वहाँ गएर आउनु बेरसम्म त यहाँ दुई मुठी गोजी सकिन्छ।
आडेस लाम्रो पऱ्यो रे गाइज, आडेस देखिनु झारा टाढे चाहिँ कति हुन्छ।
कहाँ दालमुट भन, म घर गएर खान्छु, तिमीहरूले
सीताले भाइ आसी खाने भनेर यहाँ राखी चाहिँ एक गाँस भए पनि ऊ भन फाइदा हुन्छ अरे।
ल
यहीँ हो उसले
मम्मीले यस्तो आफूले नखाइ नखाइदिनु। ल सुन, अब के भयो होला?
सरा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 
जन्मिने दिनबाटै
मम्मी गायक गर्ने मम्मी त, हाम्री मम्मी त आज त गायक गर्ने हो नि।
जान्छु।
अर्को भिडियो बनाएर
सक्यो।
सत्यनाश।
अहिले भाइले लिएर आउँछ नाम ला फेरि नआएन ल।
आयो।
त्यो इत्लाको ले त बाबु यहाँ हालौँ, इत्ला धारले चाहिँ यहाँ हाल्नु होइन, ले उठाएर हालिदियो हुन्छ, क्यान पखाउने र यहाँ त्यो भने धारले हेरेर होला।
अहिले नगो।
उही टिकटक फेरि बेच धान्छ अझै हालिदियो मम्मी, अझै लैजा कान्छी है, बेच धान्छ फेरि छोरी लग ए भनेर लान्छ कि भनेर।
ल ल ल ल
यति लग्योस् बच्चेल होइन, यो खाना त यो माटो त हाल्ने होइन।
यता लिएर
लैजा, यति यति लैजान्छु।
तेरो हाल्नु है।
ल
दिनु।
ओ छ छ नाम्लो। ल ल ल ल ल ल ल गरिजा गरिजा, नाम्लो छ क्या, म नाम्लो तिमीलाई
गाह्रो छ गाइज, बारीको काला काला हिँड्नुपर्छ, बाटो छैन केही छैन। गाइजहरू आज मेरो काम भनेको घाँस ओसार्ने अनि डोकोमा झार ओसार्ने, घाँस ओसार्ने, घाँस काट्ने। अनि भाइ आएपछि चाहिँ भाइले पालो दियो घाँस काटेर। डोको फेरि उस भयो क्या, डोको फेरि के भयो भने के भन्छ यसलाई, भाँच्छ भाँच्छ डोको। बाबा तल्लो गएर घाँस काट्नुभयो, मम्मी र दिदी माथि, अनि भाइले कालो काटिन्छ। अनि म भर्खर झार घाँस भैँसीलाई दिएर आएँ, कपडा उठाएर आएँ।
अनि हाम्रो भाइले चाहिँ यति छिटो गोड्छ, यति छिटो गोड्छ, सीमा छैन कि यति छिटो। आमामा म त दङ पर्छु कि हिजो त हामी सब दङ परेको यति छिटो गोडेको। अनि राम्रो बनाएर एकैचोटि एकचोटि हात लाग्दाखेरि यसको दामी हुन्छ, यति राम्रो काम गर्छ। रिसायो भने मात्र हो, नत्र एकदम राम्रो काम गर्छ कि यसले चाहिँ। सबै परिवार बसेर यसरी खेत गोड्दाखेरिको आनन्द चाहिँ छुट्टै आनन्द हुन्छ क्या। काम गर्न पऱ्यो भन्ने चाहिँ हुँदैन, एकदम रमाइलो लाग्छ है मलाई फ्यामिली सबै मिलेर यस्तो गोड्दाखेरि चाहिँ।
ओके गाइज बाई, मेरो ब्लग हेरिदिनु होला। अब म चाहिँ म गोड्छु, बाई। रिस कति उठ्छ बा गाइज, मलाई मात्र हो कि हजुरलाई नि यस्तै हो?
मैले चाहिँ अलिक बढी मसिनो गर्छु कि गोड्दाखेरि चाहिँ, अब अलि मसिनो नगरिकन माथि माथि कोक्काएको भए चाहिँ हामीले छिटो भ्याइन्थ्यो।
पारी शीतल भयो हाम्रो रिसको नेत्र बले नेत्र। ल झारा टार्ने हो कि के टार्ने हो कि, घाँस काटेको 5 मिनट भयो, पानी खान परिहाल्यो गाइज।
अनि गरेपछि त अब राम्रै गरौँ भन्ने सोच आउँछ।
यस्तो छ क्या अल्छी, पोखरा गएर बसेपछि बान्नै बिग्रियो यस्तो घाममा। बल्ल शीतल भयो, thanks. ओहो त्यो काट्छु बा, काट्छु। घरि हात पास्छ, घरि के पास्छ बा।